उहाँ चाहिँ एउटा शक्तिशाली व्यक्ति हो, अर्गनाइज क्राइम गर्नुभएको छ, उहाँलाई छोड्यो भने प्रमाण नष्ट हुन सक्छ, त्यसकारणले उहाँलाई बाहिर राख्नु हुँदैन।
म गएर हेर्दा चाहिँ 11 जना चाहिँ हाम्रो सरकारी वकिल बहस गर्न जानुभएको रहेछ। मलाई लाग्छ आज उहाँको सकिँदैन बहस। यो यस्तै गर्छन्, मलाई पनि त्यस्तै गरे हुन्। अब यो 2-4 दिन उहाँहरूलाई राख्नु छ नि त, रविलाई हिरासत भन्नु छ, अरू केही छैन, त्यसको लागि पनि 2-4 दिन लम्ब्याउँछन्। अस्ति मात्रै ऋषिकेश ज्यूको श्रीमतीलाई चाहिँ उही दिन अदालतमा ल्याएर उही दिन चाहिँ उहाँलाई धरौटीमा छोडियो। रविजी 84 दिन बस्दा पनि उहाँलाई अझै बहसमाथि बहस गरिराख्नु भनेको त यो राजनीतिक प्रतिशोध हो। रविले चाहिँ के देशै छोडेर भाग्ने मान्छे हो त? समातेर हिरासतमै राख्नुपर्ने? देख्नु भएको छैन र कसरी पीडित छु के छु, ती तीनचोटि मलाई नै हाले भित्र, बाटोमा हिँड्न दिइरहेको छैनन् होइन, कुट्छु मार्छु यस्ता डर धम्की देखाउने ऊ गर्ने त यो राज्य नै लागिसकेको छ हामीमाथि। यो बोलिरहनु त्यति औचित्य ठान्दिनँ म। अब अदालतले गर्छ, निष्पक्ष छानबिन होस् भन्न चाहन्छु र हुनुपर्छ। दोषीहरू चाहिँ बाहिर खुलेआम हिँडिरहेका छन्, एउटा अननोन पर्सनलाई चाहिँ लगेर भित्र हालिएको छ। यसमा चाहिँ म घोर भर्सना पनि गर्न चाहन्छु र उहाँलाई छिट्टै न्याय मिल्छ भन्ने आशा गरेको छु।
आज के होला आजको यो इजलासले?
मैले अघि मेरो तारिक पनि थियो, माथि गएर हेरेर आउँदाखेरि 6 नम्बरमा रहेछ उहाँको। म गएर हेर्दा चाहिँ 11 जना चाहिँ हाम्रो सरकारी वकिल बहस गर्न जानुभएको रहेछ। मलाई लाग्छ आज उहाँको सकिँदैन बहस।
आज सकिँदैन, आज पनि हेर्दा हेर्दैमा हिरासत।
सकिँदैन। यो यस्तै गर्छन्, मलाई पनि त्यस्तै गरे हुन्। अब यो 2-4 दिन उहाँहरूलाई राख्नु छ नि त, रविलाई हिरासत भन्नु छ, अरू केही छैन, त्यसको लागि पनि 2-4 दिन लम्ब्याउँछन्। मलाई लाग्छ आज भोलि अब हुँदैन।
तर सम्भवतः हामीले जानकारी पाएअनुसार चाहिँ अब प्रतिवादीको बहस सकेपछि जवाफी बहसमा जान्छ होइन? जवाफी बहस आज होला जस्तो लाग्छ?
त्यो सम्भावना छैन। मैले हेर्दा अहिलेसम्म हेर्दाखेरि चाहिँ होइन, ठ्याक्कै कति 3-4 बज्न लागिसक्यो। अब सरकारी वकिलले बहस गर्नु छ, हाम्रो पक्षको अब रविजीको पक्षबाट गर्नु पर्यो, त्यसपछि गएर त्यसको जवाफ पनि फर्काउनु पर्ला।
होइन, सरकारी वकिलको त सकिसक्यो, रविजीको हुँदैछ होइन?
भर्खरै सकेको म त्यही थिएँ। हजुर, त्यही पनि धेरैजना वकिलहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूबाट बहस गरिरहनु भएको छ।
रविजीको चाहिँ सकियो कि सकेन?
अब मलाई लाग्छ आज सकिँदैन।
यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? जसरी चाहिँ 84 दिन पोखरामा बस्नुभयो उहाँ, त्यसपछि यहाँ झिकाइयो, फेरि चितवन, वीरगन्ज, रूपन्देहीको कुराहरू पनि आइरहेको छ। कतातिर जाँदैछ रविजीको राजनीतिक यात्रामा पनि प्रश्न चिन्ह उठिरहेको बेला के देख्नुहुन्छ तपाईँ?
यस्तो हो, यो चाहिँ राजनीतिक प्रतिशोध हो, तपाईँ हामी सबैजनाले देख्न सक्छौँ होइन। यस्तै केसका अस्ति मात्रै म धेरै टाढा गइनँ, अस्ति मात्रै ऋषिकेश ज्यूको श्रीमतीलाई चाहिँ उही दिन अदालतमा ल्याएर उही दिन चाहिँ उहाँलाई धरौटीमा छोडियो। रविजी 84 दिन बस्दा पनि उहाँलाई अझै बहसमाथि बहस गरिराख्नु भनेको त यो राजनीतिक प्रतिशोध हो।
ऋषिकेशजीको केसमा त उहाँ त फरार हुनुहुन्छ भन्नुहुन्थ्यो, फेरि एकाएक प्रकट हुनुभयो र एकाएक फेरि चाहिँ
उही दिन लिएर आइयो, उही दिन चाहिँ उ गरियो। हामी जस्तो मान्छेहरूलाई चाहिँ एउटा हुन्छ नि, जो अन्यायमा छ, जो पीडित छ, त्यही व्यक्तिहरूलाई चाहिँ प्रहरी प्रशासन लगाउने। हामीमाथि चाहिँ अब म के भनौँ कि म आफै एउटा पीडित हो, तपाईँहरू सबैजनालाई थाहा छ। मै पीडितमाथि पीडित बनाइरहेको छ यो राज्यले नै।
तपाईँलाई चाहिँ ठ्याक्कै पीडित किन बनाइएको भन्नुहोस् त?
यस्तो छ। अब मलाई त महेश बस्नेतजीको केस जोडिएको तपाईँहरू सबैजनालाई थाहा छ, ती तीनवटा मुद्दा चाहिँ दर्ता भयो। आज पनि टेकु परिसरमा मुद्दा दर्ता छ। त्यस्तो जघन्य अपराधको मान्छेलाई नसमातेर रविले चाहिँ के देशै छोडेर भाग्ने मान्छे हो त? समातेर हिरासतमै राख्नुपर्ने? देख्नु भएको छैन र कसरी पीडित छु के छु, ती तीनचोटि मलाई नै हाले भित्र, अझै पनि कति कोसिस गर्दै होलान्, बाटोमा हिँड्न दिइरहेको छैनन् होइन, कुट्छु मार्छु यस्ता डर धम्की देखाउने ऊ गर्ने त यो राज्य नै लागिसकेको छ हामीमाथि। यो बोलिरहनु त्यति औचित्य ठान्दिनँ म।
राज्य नै लाग्यो।
राज्य नै लागेको छ।
ओली सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्छन्, स्वतन्त्रताको कुरा गर्छन्, अभिव्यक्तिका कुराहरू गर्छन्, अब तपाईँले राज्य लागे भन्नुहुन्छ।
अब यस्तो हो, उहाँले त्यो भन्नुहुन्छ भने त म त्यही पार्टीमा एउटा केन्द्रीय सदस्य, युवा सङ्घको केन्द्रीय सदस्य थिएँ होइन, त्यही पार्टीको व्यक्तिबाट चाहिँ एउटा सिनियर लिडरबाट म पीडित हुँदै गर्दा उहाँले यदि साँच्चीकै समृद्धिको कुरा गर्नुहुन्छ, एउटा न्यायको कुरा गर्नुहुन्छ भने त मलाई न्याय दिन सक्नु पर्यो नि। अनि पो हुन्छ केपी ओलीले यो गर्यो भनेर मुखले बोलेर के हुन्छ? केही हुँदैन। देखिरहनु भएको छ नि एमालेमा कति घटना छ, कति काण्डै काण्डा छ। आफ्नोबाट छानबिन गर्न सुरु गर्नुहोस् अनि मात्रै बोल्नुहोस् भन्छु उहाँलाई त म।
सरकारी वकिल कार्यालयबाट बहस भइरहँदाखेरि उहाँले के भन्यो भने बाहिर राख्नुहुन्न, हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुने सम्भावना छ, डर छ भन्नुभयो। उहाँको यो प्रकारको अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
होइन, अहिले सम्मानित अदालतले त्यो विषयमा आदेश नगरेसम्म सम्मानित अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले यो विषयमा केही पनि नबोलौँ। उहाँहरूले आफ्ना आर्गुमेन्टहरू आफ्नो बहसको क्रममा राख्न सक्नुहुन्छ। तर दुःखद कुरा चाहिँ के हो भने सरकारी वकिलको कार्यालय, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट एउटा नागरिकमाथि डिस्क्रिमिनेसन गर्ने काम गर्यो। त्यो के हो भने हिजो यही मुलुकका नागरिकहरू ती नागरिकहरूलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा मानव बेचबिखन गर्नेहरूका लागि बहस पैरवी गर्न त्यही काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट जम्मा 2 जना मान्छे मात्रै उपस्थित भएको थिए। आज रबि लामिछानेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर यहाँ बहस पैरवीको लागि उपस्थित भइयो, जसको कारणले गर्दाखेरि हामीले त्यो बहस पैरवी गर्ने पालो कुरेर बस्दा पनि पालो पाएनौँ। आज यो खालको व्यवहार, यो व्यक्ति लक्षित व्यवहार जुन गर्यो राज्यले, जुन सरकारी वकिलको कार्यालय तर्फबाट भयो, यो खेदजनक छ।
जसरी कास्कीमा पनि एउटा 84 दिन लामो समय उहाँले बिताउनु भयो होइन, उहाँको मुद्दा र उताको मुद्दा र यताको मुद्दामा चाहिँ के फरक पाउनुभयो?
होइन, मुद्दामा भनेको सहकारीको नाम मात्रै फरक छ। उहाँको मुद्दामा सम्पत्ति शुद्धिकरण जोडिएको थियो, यहाँको मुद्दामा सङ्गठित अपराध र त्यस पछाडि ठगी मात्रै जोडिएको छ। यहाँ सहकारीको विषय ल्याइएको छैन। मुलुकी फौजदारी संहिताको दफा 249 लाएर ल्याएको अवस्था छ। उहाँको र यहाँको मुद्दामा फरक छ, किनभने उहाँ सहकारी ऐन लगाएको छ, यहाँ सहकारी ऐन लगाएको छैन।
सरकारी वकिल कार्यालयले चाहिँ के के प्रमाणहरू पेश गर्नुभयो जुन नष्ट हुने आधारहरू छन् त्यो चाहिँ हिरासतमै राख्नुपर्छ भन्ने उहाँ,
होइन, आज त प्रमाण पेश गर्ने दिन पनि होइन, आज थुन्सेकको बहस गर्नुपर्ने दिन हो, होइन।
तर त्यो कारणहरू त भने होला नि, त्यो प्रमाणहरू।
थुन्सेकको होइन, उहाँहरूको भनेको उहाँ चाहिँ एउटा शक्तिशाली व्यक्ति हो, अर्गनाइज क्राइम गर्नुभएको छ, उहाँलाई छोड्यो भने प्रमाण नष्ट हुन सक्छ, त्यस कारणले उहाँलाई बाहिर राख्नु हुँदैन, उहाँलाई कारागारमा नै पठाउनुपर्छ, थुनेरै राख्नुपर्छ भन्ने उहाँहरूको त्यो खालको चाहिँ थियो समग्रमा।
यो मुद्दा लम्बिने हेर्नुहुन्छ या एक दुई दिनमा यसको फैसला हुन्छ के के छ?
होइन, यस्तो छ, अब सम्मानित अदालतले आज जुन ढङ्गले बहस पैरवीहरू भए यसलाई नियन्त्रण नगर्ने हो भने हामी प्रतिवादीका कानुन व्यवसायी, रबि लामिछानेको तर्फका कानुन व्यवसायीहरूले बहस पैरवी गर्न कम्तीमा पनि हामीले 3 गते अगाडि पाउँछौँ जस्तो हामीलाई लागेको छैन। त्यो पनि कोनी यहाँ थप मान्छेहरू सरकार या प्रहरी कार्यालयले, जिल्ला प्रहरी परिसरले फोन गरेर जाहेरवालाहरूलाई बोलाएर जाऊ त्यहाँ वकिलहरूलाई वकालतनामा देऊ, रविलाई थुनेर राख्नुपर्छ, लामो समय त्यहाँ बहस पैरवी गराउनुपर्छ भनेर पठाएको अवस्था छ। आज केही मान्छेहरू आउनु भएको थियो, हामीले सोध्यौँ, हामीलाई प्रहरीले बोलाएर पठाएको भन्नुभयो। भले उहाँहरू जाहेरवाला हो कि होइन हामीले यकिन गर्न पाएको छैनौँ, अदालतले यकिन गर्यो होला र तिनै जाहेरवालाहरूको नाममा आज बहस पैरवी आज पनि भएको छ, अब पर्सि पनि सायद त्यही निरन्तरता हुने होला, जसको कारणले गर्दाखेरि हामीले बहस कहिले गर्न पाउने भन्ने कुरा यकिन भएको छैन अहिले।
ठ्याक्कै कति दिनसम्म लम्बिला जस्तो लाग्छ तपाईँलाई यो स्थिति?
होइन, मैले अघि नै भने 3 गते अगाडि हामीले पालो पाउँछौँ जस्तो हामीलाई लागेन। अहिलेको अवस्था देख्दा समग्र मुद्दाको त यो हप्ता जान सक्छ।
समग्र मुद्दाको चाहिँ, समग्र मुद्दाको
त्यसो हुँदा हाम्रो तर्फबाट यदि पालो पाइयो भने हामी एक दिनमा टुङ्ग्याउने पक्षमा छौँ।
कस्तो छ? हिरासतबाट हिरासतमै रहने सम्भावना छ या थुनामुक्त हुने सम्भावना छ, कस्तो?
होइन, मैले अघि नै भने यो सम्मानित अदालतले बोल्ने विषय म अहिले यो मिडियामा तपाईँहरूको सामु अदालतले के आदेश गर्छ भनेर म आकलन गरेर बोल्दिनँ।
पछिल्लो समयमा सम्पूर्ण मुद्दाहरूको यो सिनोफानो बहसहरू गर्दै आइराख्नु भएको छ, स्थिति त थाहा होला नि तपाईँलाई?
होइन, स्थिति थाहा छ भए भने पनि अहिले मैले मिडियामा त्यो कुरोहरू चाहिँ बाहिर ल्याउन त्यो युक्तिसङ्गत हुँदैन, त्यस कारणले त्यो विषयमा तपाईँहरूले मलाई जोड नगर्नु होला।
हस्, कुराकानीका लागि।
धन्यवाद।